हामी तोपखानावासी चाहिँ यसरी रोडमा निस्केर चाहिँ गाडी रोक्नु चाहिँ एकदमै बाध्यता पर्यो। हामीले 3 महिना 4 महिना भइसक्यो, सिलिन्डर नै पाउन सकिरहेको छैन। किन भन्दाखेरि चाहिँ हाम्रो डिएससी चाहिँ अलरेडी फुर्बा ग्यास एजेन्सीले मागेर पनि हाम्रोमा डेलिभर देखाइसकेको छ। डेलिभर त देखायो, सब्सिडी पनि पस्यो, तर हामीले सिलिन्डर चाहिँ पाएको छैन नि। त्यो सिलिन्डर चाहिँ हामीले पाओस् भनेर हामीले माग गरेको थियो। त्यो भएर चाहिँ हिजो 15 तारिक जुनको दिन चाहिँ हामीलाई उहाँहरूले एउटा बोली बोल्न भएको थियो कि अब उता जुनै गाडी आयो भने पनि तोपखानालाई चाहिँ 50वटा सिलिन्डर चाहिँ झारिदिन्छु भनेर बाचा गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले 16 तारिक जुनको दिन चाहिँ हामीले रोक्न बाध्य पर्यो। हामीलाई पनि कुनै सोख छैन, हाम्रो काम नभएर हामी यसरी रोडमा घाममा प्यालाक प्यालाक परेर यसरी हामी डिस्कस पर्नु हाम्रो इच्छा होइन। तर पनि हामीले चाहिँ हाम्रो पाउनुपर्ने सिलिन्डर चाहिँ हामीले पाउनुपर्ने थियो नि त। किन डेलिभर देखायो, किन सब्सिडी पस्यो, तर सिलिन्डरै पाएन। डेबिटबाट पनि हाम्रो फोन आउँदैन, आउनु पनि सक्दैन, यो पोसिबलै छैन। किन भन्दाखेरि चाहिँ हाम्रो डिएससी अलरेडी उनीहरूले युज गरिसकेको छ अनि फ्रेस फ्रेस डिएससी आउनेहरूले मात्रै यो डेबिटबाट सिलिन्डर पाइरहेको छ। अनि हामी तोपखानावासीले चाहिँ 3 महिना 4 महिनादेखिको चाहिँ यो दुःख झेलिरहेको छौँ, सिलिन्डर चाहिँ पाएकै छैनौँ हामीले। त्यसै कारणले चाहिँ हामीले नि जुन 2 तारिकदेखि नै हामीले यसको सल्युसन मागिरहेको थियौँ, तर अहिलेसम्म सल्युसन मिलेको छैन। हामीले सिस्टमेटिक प्रकारले गएर पनि पञ्चायतलाई पनि हामीले एप्लिकेसन सबमिट गर्यौँ, ब्लकलाई पनि एप्लिकेसन सबमिट गर्यौँ, थानालाई पनि, पेदोङको थानालाई पनि एप्लिकेसन सबमिट गर्यौँ, हामीलाई सल्युसन दिया जाओस् भनेर। तर आज 16 तारिक जुन भइसक्दा पनि हामीलाई कहीँबाट रेस्पोन्स पाएन। यसको जिम्मेवार चाहिँ हाम्रो सबैभन्दा मेन चाहिँ फुर्बा ग्यास एजेन्सीले जान्छ। उहाँहरूले चाहिँ हामीलाई सोल्युसन दिनुभएको भए आजको दिनमा हामीले यसरी डेबिट ग्यासको गाडीलाई रोक्नु पर्ने थिएन। अनि हामी क्षमा पनि चाहन्छौँ, आज जो जतिजनालाई कल गरेको थियो सिलिन्डरको लागि, उहाँहरूले आज दुःख पाउनुभयो। हामी एकदमै क्षमा चाहन्छौँ। हामी तपाईँहरूप्रति रिसाएको छैनौँ, तपाईँहरूले नपाओस् भन्ने पनि हाम्रो भावना छैन। हाम्रो चाहिँ यति मात्रै थियो, हामीलाई पनि सिलिन्डर चाहिँ म्यानेज गरिदियोस्। हामीलाई धेरै साह्रो छ, बिमारीहरू छ, नानीहरू छ। सिलिन्डर 3 महिना 4 महिना नपाउँदाखेरि अहिलेको जमानामा दाउरा छैन भनेको जस्तो खोज्नु जानु सक्दैन, काट्नु जानु सक्दैन, अनि हामी कसरी त्यो पकाएर खाने? अनि यसको लागि चाहिँ हामीले एकदमै बेसी सल्युसन मागिरहेको थियौँ, तरै पनि कसैकोबाट पनि हामीले सल्युसन नपाउँदाखेरि चाहिँ आजको दिनमा गएर चाहिँ हामी तोपखानावासीले यसरी गाडी रोक्नु परिरहेको छ।
अफिसबाट के भन्नु तपाईँहरूलाई?
हजुर, हामीलाई चाहिँ इन्स्ट्रक्सन आयो अब फर्किनु भन्ने।
डेभिड ग्यासको अफिसबाट फर्किनु भन्ने कुरा गरे है। अनि जतिजना यो छ उनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? डिएससी पाएर तपाईँहरूलाई फोन गर्नुभयो।
अब तपाईँहरूलाई अब यो चाहिँ के गर्छ भने हाम्रो डिएम म्याडमले के गर्नुहुन्छ, सल्युसन के निकाल्नुहुन्छ, अब त्यहाँदेखि मात्रै हुन्छ उपरान्त। अब यहाँ हाम्रो तपाईँहरूले यहाँको पब्लिकले हामीलाई तपाईँहरूले यहाँबाट फर्किनु भन्ने एउटा हामीलाई एउटा उहाँहरूले एउटा रिटर्नमा पनि दिनुभएको छ र यहाँ पुलिस प्रशासनले पनि दिनुभएको छ रिटर्नमा।
हजुर।
त्यही हामी आधारमा चाहिँ हामी आजको दिनमा यहाँबाट चाहिँ ब्याक हुँदैछौँ।
ब्याक हुँदैछ। हजुर।
धन्यवाद।
दाजु सुन्नुहोस् न, यो जुन चाहिँ डिएस उयो पाएको छ, तिनीहरू पर्खिरहेको छ, तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जोहरू चाहिँ पूर्व ग्यासमा हुनुहुन्छ?
अब हामीलाई यहाँबाट तल जानै दिएन भने त हामी केही गर्नु सक्दैनौँ। अब उहाँहरू अब हामी यो गाडी लिएर फर्किँदैछौँ, उहाँहरू कालिम्पोङ आउनुभयो भने हामी आजको दिनमा यो डिएससीमा हामी उहाँहरूलाई ग्यास दिन सक्छौँ।
कालिम्पोङ आयो भने चाहिँ दिनुहुन्छ है?
हामी एकदम दिन सक्छौँ।
हुन्छ, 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 धन्यवाद। प्रिय दर्शकवृन्द, अब डेभिड ग्यासको गाडी फर्किनु आँटेको छ र उहाँहरूले यो कुराहरू हाम्रो बिचमा राखिसकेको छ र उहाँहरूलाई विशेष गरी उहाँहरूलाई अफिसबाट पनि यो खालको एउटा खबर आइसकेको छ, गाडी फर्काएर ल्याउनु भन्ने कुराहरू। त्यसैले गर्दाखेरि उहाँहरू फर्किन आँटेको छ। अनि जति पनि तल जो हुनुहुन्छ पूर्व ग्यासमा, तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गरिकन यो तपाईँको डिएससी आएको डेभिड ग्यास कालेबुङ या कहीँबाट पनि तपाईँले रिसिभ गर्नु सक्नुहुन्छ भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। नमस्कार। उहाँहरू फर्किनै आँट्नु भएको छ अहिले घडी। डेभिड ग्यास कालेबुङका गाडी सिलिन्डर वितरण नगरिकन फर्केको छ, कारण यहाँबाट जानु पनि दिएको छैन र अर्को कुरो अफिसले उनीहरूलाई फर्केर आउनु भन्ने एउटा आदेश भनौँ, उहाँहरूको हुकुम भएको कारणले गर्दा उहाँहरू फर्काउँदै हुनुहुन्छ यो गाडी। र हजुरहरूलाई जोहरूले तलबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा भएको होस्, एकचोटि डेभिड ग्यासको अफिसमा तपाईँले फोन गर्नुहोस्, तपाईँको डिएससी आएको छ, तपाईँले ग्यास पाउनुहुन्छ। तर कालेबुङ या कहाँबाट पाउनुहुन्छ त्यो थाहा छैन, तपाईँले पाउनु चाहिँ हुनेछ। दाजु, जुन चाहिँ पहिलातिर बाटोमा बाँड्दै थियो, तपाईँहरूले 17 माइलतिर या कहीँतिर ल्याएर बाँड्नु सक्नुहुन्छ हुँदैन यो नम्बरमा?
अब यो चाहिँ तपाईँहरूलाई हामीलाई अब उताबाट अर्डर दिनु पऱ्यो कि हामीलाई चाहिँ जहाँको डेस्टिनेसन दिएको छ, आज पेदुङमा बाँड्नु भने पेदुङमै बाँड्नुपर्छ हामीले।
ओके।
अब उहाँ इन्डियन ओइलले हामीलाई या अफिसबाट हामीलाई अलगढामा बाँड भने अलगढामै बाँड्नुपर्छ।
ओके।
हामीले मन परी जहाँ पाए त्यहाँ बाँड्नु पाउँदैन।
जसको डिएससी आएको छ त्यसलाई मात्रै।
उहाँहरूले मात्रै।
तपाईँले अलरेडी फोन गरेर आउनुहुन्छ?
हजुर, हामीले एकदमै बेलुकासम्म बसेर भए पनि 200 जनालाई फोन गर्छौँ। 200 जना चाहिँ अलरेडी उहाँहरू वेटिङमा बसिरहेको हुन्छ, हामी त्यही जग्गामा गएर बाँड्नुपर्छ।
हुन्छ।
ल, हुन्छ, धन्यवाद।
प्रिय दर्शकवृन्द, यसरी अब यो गाडी निस्किरहेको छ, डेभिड ग्यासको गाडी पेदोङबाट भनौँ, पेदोङको तोपखानाबाट यसरी जाँदै हुन्छ कालेबुङतर्फ। र हजुरहरूलाई फेरि पनि अर्को अपडेटमा भेट हुनेछु। यस समय फेरि पनि हजुरलाई जानकारी गराउँछु, डेभिड ग्यासको गाडी तोपखानाबाट फर्केर जाँदैछ। र फुर्बा ग्यास एजेन्सीमा जतिजना तपाईँहरू बस्नुभएको छ, तपाईँहरूले डेभिड ग्यासको जो तपाईँको डिएससी नम्बर लगायत तपाईँलाई फोन आएको छ, त्यो नम्बरमा फोन गरिकन उहाँहरूसँग कन्ट्याक्ट गरिकन तपाईँहरूले यो सिलिन्डरलाई रिसिभ गर्नु सक्नुहुन्छ भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। नमस्कार।